ल परमेश्वर, आज मैले पुरा गरेँ है परमेश्वरी, रक्षा क्षमा गर्दै है परमेश्वरी।
बिस्तारो दिनु न नाति।
ल ल बोकेर। Hello guys, welcome my new blog. अनि आज चाहिँ तपाईहरुलाई हामी सरस्वती यहाँको अब मन्दिरको एरियाहरू घुमाउँछु, मन्दिरहरू देखाउँछु। अनि साथै खोलामा गएर चाहिँ हाम्रो कटहलहरूको अनि बस्नेतहरूको पन्चवली चाहिँ कस्तो हुन्छ भनेर हैन पन्चवलीको भिडियो देखाउने छु तपाईहरुलाई। आज विशेष गरेर हामी पन्चवली गर्न आएको यो माई खोलामा, त्यही भएर हामीले चाहिँ अब माई खोलाकै पुरै पन्चवलीको मात्रै भिडियो देखाउने छु हैन। यहाँ हामी सब परिवार सबै छौँ, साथै हाम्रो दिदीहरू, भिनाजुहरू, बहिनीहरू सबैजना धेरैजना आएको छौँ हामी पन्चवली गर्न। अब तपाईँलाई देखाउँछु है त म यो खोलामा हेर्नु कस्तो छ हाम्रो पूजा।
तिमी चाहिँ गाडीबाट निक्लेर
एकैचोटि
ल्याउन भेडाको अन्डा मेरो विदेश परदेश जाँदाखेरिको भाकल थियो परमेश्वरी, आज त्यो भाकल पुरा गर्न आएको छु परमेश्वरी। म अजान छु, म अजान मूर्खले दिएको यो धुप सदान गरिदिदेऊ, म केही जान्दिनँ है परमेश्वरी। ठुलीमाई ठाकुर सर झलल बनाइदेऊ है भगवान् परमेश्वरी। म अजान मूर्खले दिएको यो धुप सदान गरिदिदेऊ, म केही जान्दिनँ, जानी नजानिकनले यो धुप लगाएको छु परमेश्वरी। ठुलीमाई ठाकुर परमेश्वरी भाकल थियो परमेश्वरी, मैले आज चाहिँ गरौँला भनेर भन्थ्यो, त्यो भाकल आज पुरा गर्न आएको छु है परमेश्वरी। म अजान तपाईँ तपाईँमा रक्षा क्षमा गरिदिनुपर्छ, हिँड्दा डुल्दा संस्कृति क्षेत्र बचाएर सकुशल बनाइदिनुपर्छ सबैलाई परमेश्वरी। आज यो भाकल थियो, भाकल पुरा जान अब फेरि परमेश्वरी छोरो विदेश गएर फेरि आउँदाखेरि यसरी नै परमेश्वरी म आएर सफलतापूर्वक परमेश्वरी फेरि पन्चवली दाजुभाइ इष्टमित्र सब बोलाएर चाहिँ म यसरी पन्चवली गर्नेछु परमेश्वरी। तिमीले सकुशल विदेश गएपछि पनि सकुशल घर ल्याइदिनुपर्छ है भगवान्। पछि बाटामा काहीँ अप्ठ्यारो पर्दिनु हुँदैन। हिँड्दा डुल्दा संसुविधा एक बचाएर सन्चो सुविस्ता पारेर घर ल्याइदिएर परमेश्वरी।
आज चाहिँ यहाँनिर फेरि दुईटा पन्चवली एकैचोटि भएको छ। यता एउटा पण्डित नाङ्गै खडा छ होइन, उता अर्को पण्डित उता भडबडाइराख्नु भएको छ पुरै। यहाँनिरको चाहिँ विशेष पण्डित चाहिँ उहाँनिर नै हो। अब उहाँको सकेर यता भाग्न आउनु पर्नेछ, त्यही भएर यहाँ अर्को पण्डित चाहिँ प्रतीक्षामा हुनुहुन्छ यतातिर।
यता पर्नु हुँदैन, भीमसिंहको पनि एउटामा चाहिँ पर्नु हुँदैन।
लु चाहिँ सानो चाहिँ झिक्दिउँ न, ठुला चाहिँ उडाउनु पर्ने छ कि, यसको पनि भाकल छ क्या।
अबिर अक्षताले हुन्छ? अबिर उहाँ छ हौ।
ऊ त्यही अक्षता ल्याउनु, बोको पनि ल्याउनु पर्यो।
अबिर लाउँदा हुन्छ हौ, अक्षता पर्दैन।
लो।
दुईटा हातले गर्नुपर्छ।
खै त्यो
एउटा दिन आँट्नु भएको?
उता हेर्नु न यहाँ कसलाई, अब यसलाई मात्रै के भन्नु, अरूलाई पनि गर्नुपर्छ यहाँ। यहाँ मेरो टिको लगाइदिएर हो नि।
कुखुरा हाँस त अलिक माथि फ्याँकै भाइ।
आजले हाँस भन्नुभयो, मैले अब हाँस्न आएँ।
नानी, पिटौँ है म।
पर्खिँदा ओर्दा यहाँ पानी पर्छ कि भनेर।
पानी पर्दैन होला।
ल आयो परमेश्वर मेरो भाकल है।
ऊ त्यो त काँचीहरूतिर फाल्दै।
लो, लो।
अबै, कहाँ लान्छ?
यो फालेर लान सक्दैन।
ल, ज्याले धरो सामान।
खुट्टाले टेक्न हुन्छ हुँदैन?
हुँदैन।
पखेटा र खुट्टा एकै ठाउँमा।
नहल्लाउ न। बिरिन्छ?
सरी। ल।
ल, त्यता काटेर त्यता।
ल। जता पारे नि हुन्छ, कता सजिलो।
नतान्दिनु अगाडि।
बिस्तारो है, हतार नगर्नु है। नआत्तिकन।
एकछिन ढिलो हुँदा के फरक पर्छ?
बिस्तारो है, बिस्तारो। ल परमेश्वरी ल्याउ, ल्याउ।
ल परमेश्वरी, परमेश्वरी तिम्रो मेरो आयो है परमेश्वरी। थियो त्यो भाकल आज मैले पुरा गरेँ है परमेश्वरी, रक्षा क्षमा गर्दै है परमेश्वरी।
पानी लाग्नु।
पानी लगाउनु।
तिम्रो अब राम्रोसँगले भाकल थियो।
आयो है।
ल पानी लगाऊ, ती लाग्दैन त्यो सिङमाथि।
सिङमाथि लगाइदेऊ।
होइन, बत्ती एकछिन बाले हुन्थ्यो।
ल भयो भयो भयो, त्यो पानी लगाइदेऊ। भयो, उँधो हट।
रहिरहन्छ त।
ल पुछार मुनि हाल।
लु लु लु, हाम्रो कौवाजीले लिएर गइसक्यो।
ल तिम्रो मेरो।
ल एकदम रमाएर अहिले त बिस्तारो दिनु न नाति।
ल ल बोकेर लैजाउँ त्यसलाई। ओइ उता अर्कोतिर पर्छ है।
किरणले त मेरो खुकुरीहरू भाँच्ने गरेको छ कि मलाई छिन्नु पर्यो नि।
उयो असिधा पनि दिनु रे हजुर।
यसको यो क्यामेराको पछाडि खुन लागिरहेछ अनि भिडियोमा त खुन म देखिन्छ त बिचमा।
कति हालेको बरा उतलै छ, कति नै हाल्नु।
यो माथि मन्दिर लगिदिने घटी।
ल यो पनि त्यहाँ हालिदियो ल। ए
किन चाहियो मलाई? कविता दिदीसँग।
ल परमेश्वरी ठुलीमाई ठाकुर परमेश्वरी सप्तमाई कन्काईमाई माई मन्दिर माता भवती तिमीले झलला बनाइदिनु पर्छ है भगवान परमेश्वरी।
उहाँ आउनु भएको छैन त।
ठुलीमाई ठाकुर परमेश्वरी सप्तमाई कन्काईमाई माई मन्दिर माता भवती जहिले झलला बनाइदेऊ है भान्जालाई परमेश्वरी ठुलीमाई। ल परमेश्वरी ठुलीमाई ठाकुर परमेश्वरी सप्तमाई कन्काईमाई माई मन्दिर माता भवती जय।
आउँदै मेरो त
ल परमेश्वरी ठुलीमाई देऊ है परमेश्वरी ठुलीमाई ठाकुर परमेश्वरी ठुलीमाई ठाकुर परमेश्वरी तिमीले सप्तमाई कन्काईमाई माई मन्दिर माता भवती तिमीले जहिले झलला बनाइदिनु माई माई मन्दिर माता भवती झलला है भगवान परमेश्वरी। ल परमेश्वरी ठुली माता गरी।
हजुरहरू सम्पूर्णलाई मैले जस्ताको तस्तै हामीले कुन तरिकाले पूजा गऱ्यौँ भनेर हामीले सबै जस्ताको तस्तै तपाईँहरूलाई देखाएँ होइन। अब चाहिँ हामीले सबै पूजाहरू सकेर चाहिँ अगाडि जाँदैछौँ। पूजा सकिसकेको छ। अब चाहिँ भने म तपाईँलाई यहाँ हाम्रो पूर्वको पर्यटकीय धाम माईधारको मन्दिरहरूको बारेमा देखाउनको लागि अगाडि लिएर जाँदैछु मन्दिरको तर्फ। यहाँनिर जुन तपाईँ यो दृश्यमा हेर्दै हुनुहुन्छ यो भनेको चाहिँ हाम्रो माईधारको एउटा शिव मन्दिर हो। यहाँनिर एउटा ठुलो गेट छ भने भित्र ठुलो मन्दिर छ। साथै यता अगाडि खानाहरूको लागि नास्ताहरूको लागि होटलको पनि व्यवस्था छ भने साथै यहाँहरू तपाईँले घरमा केही चिनहरू ल्याउन चाहनुहुन्छ, प्रसादीहरू ल्याउन चाहनुहुन्छ भने किनेर ल्याउन सक्नुहुन्छ। पसलहरू प्रशस्त छन्। साथै यहाँको हाम्रो एकदमै मुख्य मन्दिर भनेको चाहिँ यही हो, माई भगवती माताको मन्दिर। यो मन्दिर चाहिँ धेरै प्राचीन मन्दिर हो। यहाँनिर विश्वास छ मानिसहरूको कि माई मातासँग केही मागेपछि पुरा हुन्छ भने मानिसहरू केही मागेको आफ्नो कामहरू पुरा भएपछि, सफल भएपछि माई माताको दर्शन गर्न आउँछन्। साथै केही माग्नको लागि यो ठाउँमा आउँछन्। यतापट्टि जुन देख्दै हुनुहुन्छ यो गणेश मन्दिर, यतापट्टि यो होम गर्ने ठाउँ, यो सम्पूर्ण हाम्रो यो माई मन्दिर धेरै साना ठुला मन्दिरहरूले बनिएको यो एकदमै धार्मिक पर्यटकीय क्षेत्र हो हाम्रो पूर्वको। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, पन्चवली कस्तो लाग्यो, साथै यो हाम्रो पूर्वको धार्मिक पर्यटकीय क्षेत्र माई मन्दिर कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आएर हाम्रो च्यानलको यो भिडियोहरू हेर्दै हुनुहुन्छ, हाम्रो पूर्वको पर्यटकीय क्षेत्र यो धार्मिक पर्यटकीय क्षेत्र हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै अहिलेलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई।